सुसमाचार मत्ती 7 अध्यायको 24 देखि 29 पदसम्म। सुसमाचार मत्ती 7 अध्यायको 24 देखि 29 पदसम्म। पाउनुभयो भने आमेन। कसैले पाउनुभयो? कसले पाउनुभयो? ल हुन्छ, यहाँ अगाडि आएर पढ्न सक्नुहुन्छ। कोहीले इच्छा गर्नुहुन्छ भने उच्च स्वरले अगाडि आएर पढ्न सक्नुहुन्छ। ल सँगै पढौँ, अब तपाईँहरू लाज मानेर हो कि के हो? ल सुरु गरौँ है। 7 अध्यायको 24 देखि 29 सुरु। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आमेन। अनि आजको वचनको शीर्षक रहेको छ बुद्धिमान मानिस। भन्नुहोस् त है, बुद्धिमान मानिस। अनि यहाँ चाहिँ बुद्धिमान मानिस भन्नाले चाहिँ त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि, संसारमा चाहिँ बुद्धिमान मानिस भन्नाले धेरै पढे लेखेकाहरू, डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, पोलिटिसियनहरू अनि धनी मानिसहरू, साइन्टिस्टहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ, अब एक्टरहरू, स्पोर्ट्सम्यानहरूलाई चाहिँ मान्छेहरूले बुद्धिमान भनेर ठान्छन्। अनि उनीहरूले बोलेका कुरा भाइरल हुन्छ, सबैले सुन्छन्, सबैले त्यसलाई मनन गर्छन्। अनि त्यस्ता व्यक्तिहरूलाई, धनी मान्छेहरूलाई, ठुला मान्छेहरूलाई चाहिँ संसारले बुद्धिमान सम्झिन्छ। तर परमेश्वरको वचनमा फरक छ प्रियहरू। अहिले भर्खरै हामीले पढ्यौँ, बुद्धिमान मानिस चाहिँ त्यो मानिस हो जसले परमेश्वरको वचन सुन्छ अनि पालन गर्छ। आमेन। परमेश्वरको वचन सुनेर पालन गर्ने चाहिँ बुद्धिमान मानिस हो। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको वचन सुनेर पनि पालन नगर्ने चाहिँ मूर्ख मानिस हो। अनि यो कुरा चाहिँ हामीले वचनबाट बुझ्नुपर्छ है। अहिलेको समयमा त झन् एआई टेक्नोलोजी आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स। मानिसको ज्ञान एकदमै त्यो चाहिँ रोबोट बनाउने काम भइरहेको छ। अनि मान्छे जस्तै हिँड्ने बोल्ने त्यो किसिमको रोबोट विकास भइरहेको छ। अनि त्यो ज्ञानले चाहिँ, त्यो संसारको ज्ञानले चाहिँ मान्छेलाई नाश गर्छ प्रियहरू। संसारको ज्ञानले अनि पतन गराउँछ। बुझ्दै हुनुहुन्छ? परमेश्वरसँगको सम्बन्धलाई अनि नष्ट गर्दैछ। अनि हामी एकदमै होसियारी हुनुपर्छ है। एआई, तपाईँहरूले कसैले पनि मोबाइलमा एआई एप्सहरू नचलाउनुहोस्, एकदम डरलाग्दो छ। किनकि सृष्टिको सुरुमा पनि मान्छेले ज्ञान पाउनको लागि रुखको फल टिपेर खाएर मान्छे मरेको। अहिले पनि संसारमा एआई टेक्नोलोजी आएको छ, त्यो चाहिँ लिनु हुँदैन। तपाईँहरूले त्यो टेक्नोलोजीलाई प्रयोग गर्नु हुँदैन प्रियहरू, यति डेन्जर छ। त्यो शैतानी ज्ञान लिएर तपाईँ सदाको लागि नरकमा जान चाहनुहुन्छ?
चाहँदैन भने हामीले त्यस्तो ज्ञान लिनु हुँदैन प्रियहरू। ज्ञान पाउनको लागि त्यस्तो शैतानिक त्यस्तो कुराहरू लिने होइन। यस्तो डेन्जर आइसकेको छ। पहिलाको रोबोट चाहिँ मान्छेले चलायो भने चल्ने हो, जस्तै यहाँ रिमोट थिच्यो भने आफै चल्दै जाने, रिमोट बन्द गऱ्यो भने रोबोट बन्द हुन्थ्यो। अहिलेको रोबोट त्यस्तो होइन, आफ्नै इच्छाले चल्छ, आफ्नै इच्छाले तपाईँलाई खाना सर्भ गर्छ, आफ्नै इच्छाले मान्छेलाई सेवा गर्छ, आफ्नै इच्छाले हिँड्छ, आफ्नै इच्छाले गर्छ। कस्तो बनायो होला हेर्नुहोस् त, यति डेन्जर समय आएको छ। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको अगाडि बुद्धिमानी हुने हो, संसारको अगाडि होइन। आमेन। अनि हामीलाई पहिला पनि मैले तपाईँहरूलाई भने होला, प्रभुको वचनमा लेखिएको छ, परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ। आमेन। अब यहाँ सन्दर्भ हामीले हेरौँ है, येशूले यो कुरा चाहिँ है, येशूले यहाँ अनि बुद्धिमान मानिस, मूर्ख मानिस र उनीहरूले बनाएको घरको बारेमा बताउनु भएको छ। बुद्धिमान मानिस जसले चाहिँ चट्टानमाथि घर बनायो अनि पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यो घरमाथि बजारियो, तर त्यो घर ढलेन। त्यस्तै अर्को मूर्ख मानिसले चाहिँ बालुवामाथि घर बनायो, पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यस घरमाथि बजारियो अनि त्यो घर सर्वनाश भयो। अनि येशूले यो कुराकानी गर्दै गर्दा चाहिँ येशूले चाहिँ यो डाँडाको उपदेशमा, डाँडामा चाहिँ दिनुभएको उपदेशको बेला दिएको यो वचनको खण्ड हो। त्यो चाहिँ मत्ती 5 अध्यायमा तपाईँले पाउनुहुन्छ। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, किनभने स्वर्गको राज्य, ए धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। येशूले भन्दै गर्दा यहाँसम्म प्रभुले भन्नुभएको छ। अनि त्यहाँ सुन्नेहरू कति थिए तपाईँलाई थाहा छ नि? सुन्नेहरू कति थिए भन्दा पनि खानेहरू कति थिए तपाईँलाई थाहा छ नि? त्यो डाँडामा चाहिँ लगभग तपाईँले धेरै सङ्ख्यामा होइन, 5000 भन्दा बढी पुरुषहरूले रोटी र माछाबाट खायो भनेर बाइबलले बताउँछ। त्यसै कारणले गर्दा हामी के देख्छौँ भन्दाखेरि यो ठाउँमा येशूको कुरा चाहिँ सुन्ने दुईटा ग्रुपहरू छ, एउटा चेलाहरू, अर्को भिड। अनि चेलाहरू सुन्नुहोस् है, दुईटा ग्रुप छ, एउटा है दुईटा ग्रुप, एउटा चेलाहरू, अर्को चाहिँ भिड, एउटा डिसाइपल, अर्को क्राउड। डिसाइपल भनेको चाहिँ ध्यान दिएर सुन्नुहोस् है, चेला भनेको को हो? स्कुलमा पनि तपाईँले कसैले चेला भनेको के हो भनेर सोध्यो भने सरहरूले के भन्नुहुन्छ? चेला त्यो हो जसले गुरुको कुरा मान्छ, शिक्षकले भनेको कुरा मान्ने, कुरा अनुसार जिउने मान्छे चाहिँ चेला हो। अनि आज हामी प्रभुका छोराछोरी विश्वास गर्नलाई मात्रै बोलाइएका होइन, हामी चाहिँ येशू ख्रीष्टको चेला हुन बोलाइएका हौँ। आमेन। येशू ख्रीष्ट हाम्रो प्रभुले भने अनुसार गर्नको लागि बोलाइएकाहरू हौँ। तर भिड कस्तो? भिड भनेको रमिता हेर्नेहरू। भिड भनेको चाहिँ कस्तो भन्दाखेरि उनीहरू सुन्छन् तर त्यसलाई पालन गर्दैन। त्यो कुरा हामी यहाँ पाउँदछौँ प्रियहरू। त्यसै कारण अब हामीले यहाँ बुझ्ने कुरा के छ भन्दाखेरि पहिलो नम्बरमा म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँ बुद्धिमान मानिस जसले घर कहाँ बनायो? चट्टानमाथि बनायो। र अर्को चाहिँ मूर्ख मानिस जसले घर बालुवामाथि बनायो। यो दुई प्रकारको मान्छे र दुई प्रकारको घरले वास्तवमा दुई प्रकारको क्रिस्चियनलाई प्रतिनिधित्व गरिरहेको छ। एउटा साँचो क्रिस्चियन, अर्को झुटो क्रिस्चियन। बुझ्दै हुनुहुन्छ? अथवा ट्रु क्रिस्चियन होइन इङ्ग्लिसमा भन्दा, अर्को फल्स क्रिस्चियन। साँचो क्रिस्चियन को हो, झुटो क्रिस्चियन को हो भन्ने कुरा चाहिँ यहाँ येशूले यो दृष्टान्तबाट बताउँदै हुनुहुन्छ प्रियहरू। अनि तपाईँहरूलाई लाग्ला यो कसरी पास्टर बुवाले यसरी भन्नुभयो जस्तो लाग्छ होला। म तपाईँहरूलाई बताउँदछु। 7 अध्यायको 15 देखि तपाईँले हेर्नुभयो भने येशूले के भन्नुभएको छ भन्दाखेरि, झुटो अगमवक्ताहरूदेखि होसियारी बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् भनेर येशूले त्यहाँ होसियारी गर्दै हुनुहुन्छ। अनि तपाईँले हेर्दै जानुभयो भने 7 अध्यायको सृष्टि, अनि हेर्दै जाने हो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि 21 पदमा आएर तपाईँ एकदमै अचम्म पार्ने के सकिङ भर्स तपाईँले पाउनुहुन्छ। 7 अध्यायको 21 के लेखेको छ भन्दाखेरि, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। मैले किन यो बाइबल भर्स पढ्दैछु भन्दाखेरि कुन सन्दर्भमा येशूले बुद्धिमान घर र बुद्धिमान र मूर्ख अनि उनीहरूले बनाएको घरको कुरा गर्नुभयो, कुन सन्दर्भमा भन्ने कुरा अहिले बताउँदैछु तपाईँहरूलाई। येशूले के भन्नुभयो भन्दाखेरि 7 अध्यायको 21 मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र। आमेन। अब भन्नुहोस् त, मलाई प्रभु प्रभु भन्नेहरू, ध्यान दिएर सुन्नुहोस् है, मलाई प्रभु प्रभु भन्नेहरू अविश्वासीहरू हुन्, क्रिस्चियनहरू, तर झुटा क्रिस्चियनहरू। येशूको नाम लिने तर येशूको नाम लिएर येशूले भने अनुसार नगर्ने। त्यही कारण भन्नुभएको मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अझै फेरि तपाईँले 22 पदमा आउनुभयो भने अझै डेन्जर भर्स छ, अझै तर्सिने टाइपको भर्स के। 22 के लेखेको छ भन्दाखेरि, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? आमा, यो जस्तो ठुलो काम के हुन सक्छ क्रिस्चियन जीवनमा? चङ्गाईको काम, भूतहरू निकाल्ने काम, शक्तिशाली कामहरू गरेनौ र भन्दैछन्। 23 पदमा ध्यान दिएर सुन्नुहोस् है, फेरि अझै डरलाग्दो चाहिँ यहाँ छ, अझै तर्सिने टाइपको के, होसियारी हुनुपर्छ। प्रभुको वचन चाहिँ एकदमै शक्तिशाली छ है। अनि 23 पदमा हेर्नुभयो भने यहाँ के पाउनुहुन्छ, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। कस्तो अचम्म भर्स हेर्नु त, चङ्गाई गरे रे, भूतहरू धपाइयो रे, शक्तिशाली काम भयो रे, तर प्रभुले के भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दैन। कसलाई भन्नुभएको त? विश्वासीहरू, जुन विश्वासीहरूले वचन सुन्न त सुने, येशूको नाउँ लिएर रोगहरू निको त पारे, तर कहिले पनि उहाँको वचन अनुसार जिएन। परमेश्वरको वचन अनुसार नजिउनेहरू चाहिँ झुटो क्रिस्चियनहरू। त्यही कारण सत्सङ्ग होइन, सत्सङ्गमा अब कतिपय क्रिस्चियनहरू क्रिस्चियन विश्वास त्यागेर सत्सङ्गमा गइरहेका, कस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् त। कुकुर आफ्नै बान्तामा फर्किन्छ जस्तै। सत्सङ्ग किन झुटो हो भन्दाखेरि येशूको नाम, येशू प्रभु प्रभु उनीहरूले भन्छन्, तर उहाँको कुरा मान्दैनन्। प्रिय, तपाईँहरू एकदमै होसियारी हुनुपर्छ। त्यही कारण झुटो हो भन्ने कारण त्यो माता परमेश्वर आएको छ, कति हो जेहोवा विटनेस भन्ने छ, कति हो कति हो झुटो शिक्षाहरू छन् जसले येशूलाई प्रभु भन्छन् मुखले त, तर उहाँको वचन अनुसार जिउँदैनन्। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा येशूले यो भर्स येशूले भन्नुभएको यस कारण है, त्यही कारण 24 पदमा येशूले कसरी सुरु गर्नुहुन्छ, यस कारण जसले मेरो यो वचन सुन्छ र पालन गर्छ। किन यस कारण भन्नुभयो? कारण भएर त हो नि, माथि कारण देखाउनु भयो नि, मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा जाँदैन, चङ्गाई गरे तापनि, भूतहरू धपाए तापनि, शक्तिशाली काम गरे तापनि म चिन्दैन भन्छु। यस कारण, त्यसै कारण भन्नुभएको चाहिँ प्रभुले यस कारण जसले मेरो यो वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमान मानिस हो। बुझ्दै हुनुहुन्छ? अनि आज तपाईँ र म कस्तो हुने, मूर्ख मानिस हुने कि बुद्धिमान मानिस हुने अथवा हामीले घर कस्तो बनाइरहेका छौँ विचार गर्नुहोस् त। सङ्गति तपाईँ चर्च आउनुभएको 15 वर्ष भयो, 20 वर्ष भयो रे, कसैको 5 वर्ष भयो रे, अनि स्वर्गीय राज्यमा जाँदा चाहिँ प्रभुले न्यायको दिनमा म तिमीलाई चिन्दैन भन्यो भने कस्तो हो? कस्तो यो पढ्दा तपाईँ तर्सिनु हुँदैन। त्यही कारण होसियारी हुनुपर्छ। बुद्धिमान मानिसले पहिले बुद्धि पराउनुपर्छ। त्यही कारण मैले शीर्षकै बुद्धिमान मानिस राखेको। पहिले हामीले होसियारी हुनुपर्छ परमेश्वरको वचनमा, कुन आज्ञाहरूमा म चुकिरहेको छु। अब म पनि एउटा पास्टरको नाताले तपाईँहरूलाई बारम्बार परमेश्वरको वचन सिकाइरहेको छु, तर तपाईँहरू धेरै जसोले गर्दै हुनुहुन्छ, कतिले गर्नुभएको छैन, त्यो तपाईँलाई थाहा छ। एउटा चुकिरहनु भएको केमा छ? पैसाको रूपमा, दशांशको रूपमा तपाईँहरू पटक पटक चुकिरहनु भएको छ। तर जब त्यो समय आउँछ, हुरी बतास आउँदा तपाईँ टिक्न सक्ने कि नै, त्यो त समयले बताउँछ। त्यही कारण मैले बारम्बार तपाईँहरू दशांशमा इमान्दारी हुनुहोस् भनेको कारण त्यही हो, किनकि संसारमा यस्तो समय आउँदैछ जुन समयमा चाहिँ मान्छेले पशुको छाप बिना किनबेच गर्न पाउँदैन। अनि अहिले तपाईँले परमेश्वरको आज्ञा पालन गर्न नसिकेकोले कसरी तपाईँले त्यो समयमा जित्न सक्नुहुन्छ? तपाईँ बालुवामाथि बनाएको घर जस्तो पुरा भत्केर जान्छ, नाश भएर जान्छ। त्यसै कारणले गर्दा सिकाउने कुराहरूमा ध्यान दिनुहोस्। बरु तपाईँले मनबाट विचार गर्नुहोस् न, पास्टरले मेरो लागि भन्दै हुनुहुन्छ कि उहाँले आफ्नो लागि भन्दै हुनुहुन्छ, पास्टरले वचनबाट भन्दै हुनुहुन्छ कि कहाँबाट, त्यो तपाईँले विचार गर्नुहोस् न। तर परमेश्वरको वचन त वचन मान्नु पर्यो नि। हामीले सुनेर आफैलाई धोका दिने होइन के, सुन्ने मात्रै तर नमान्ने भएपछि के काम छ? त्यही कारण येशूले के भन्नुहुन्छ? लुका 6 अध्यायको 41मा येशूले के भन्नुहुन्छ भन्दाखेरि, मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? अचम्म लाग्दैन? प्रभु कति मन दुखाएर भन्नु होला कि मैले भनेकै तिमीहरू सुन्दैनौ, मैले भनेकै मान्दैनौ, आफ्नै मन मर्जी गर्छौ, अनि कसरी किन मलाई प्रभु भन्छौ त? प्रभु भन्ने हो भने हामीले आदर गर्नुपर्छ। यदि हामीले आदर गर्ने हो भने उहाँको आज्ञा मान्नुपर्छ। आमेन। त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू, है। त्यो सन्दर्भमा भन्नुभएको। अब दोस्रो कुरा है, यहाँ बुझ्नुपर्ने दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि बुद्धिमान मानिस, सबै बुद्धिमान हुनुहुन्छ? अगाडि हेर्नुहोस् न, बुद्धिमान मानिस छोरी, बुद्धिमान मानिसले अब यो बुझ्नु पर्यो कि हामीले चट्टानमाथि घर बनाउनु पर्छ। के माथि? चट्टान। अनि यो चट्टान भनेको चाहिँ को हो भन्दाखेरि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अथवा चट्टानमाथि भन्नुको अर्थ चाहिँ जग हो। कस्तो जगमा तपाईँले घर बनाउँदै हुनुहुन्छ के? बुझ्दै हुनुहुन्छ? तपाईँको जग चाहिँ विश्वासको जग येशू ख्रीष्ट हुनुपर्छ। तपाईँको प्रेमको जग येशू ख्रीष्ट हुनुपर्छ। तपाईँको आशाको जग येशू ख्रीष्ट हुनुपर्छ। तपाईँको विश्वासको घर कहाँ बन्दैछ? येशूमा बन्नुपर्छ। आमेन। अनि बल्ल येशूमा तपाईँको विश्वासको घर बनिरहेको छ भने अनि त्यो घर चाहिँ ढल्दैन प्रिय। बुझ्दै हुनुहुन्छ? अनि विशेष गरी येशूलाई तपाईँले हेर्नुभयो भने बाइबलमा कुने ढुङ्गा भनेर पनि येशूलाई त्यसरी सम्बोधन गरिएको छ। आमेन। अनि घर बनाउने होइन, हाम्रो मनिष छोरालाई थाहा होला, घर बनाउने बेला चाहिँ कुने ढुङ्गो चाहिन्छ के? एउटा ढुङ्गा हुन्छ, अनि त्यो ढुङ्गामा चाहिँ के हुन्छ भन्दाखेरि सबै त्यसले चाहिँ पुरै कुरालाई थामिरहेको हुन्छ। एउटा कर्नर स्टोन भन्छ इङ्ग्लिसमा, त्यो कुनै ढुङ्गो चाहिँ त्यो राखेर चाहिँ त्यो यस्तो मिलाएर राख्नुपर्छ, त्यसले चाहिँ सबै इँटाहरूलाई ढुङ्गाहरूलाई चाहिँ त्यसले थामेको हुन्छ के। त्यो बलियो भएन भने त्यो ढुङ्गा छैन भने त्यो घर ढल्न सक्छ। त्यो कुने ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो जीवनमा। आमेन, हालेलुया। पहिलो कोरिन्थी 3 अध्यायको 11 कसैले पढिदिनुहोस्। एफिसी 2 अध्यायको 20 देखि 22, पहिलो पत्रुस 2 अध्यायको 6 देखि 8। जसले पहिला पाउनुहुन्छ अगाडि आएर पढिदिनुहोस्, म एकदमै खुसी हुने थिएँ। मैले मात्रै पढिरहेको छु, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। धेरै धन्यवाद बाबु नानीहरू, ध्यान दिएर सुन्दै हुनुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 11। यो तिनटा मध्ये कसैले कुनै पाउनुभयो भने पनि पढ्न सक्नुहुन्छ। हुन्छ, पाउनुभयो भने आउनुहोस्, छिटो छिटो अगाडि आउनुहोस् न तुरुन्त। ल,
पहिलो कोरिन्थी 3:11। किनभने जुन जग बसालिसकेको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैनन्। आमेन।
आमेन। हेर्नुहोस् त, जुन जग बसालिएको छ त्यो चाहिँ को हुनुहुन्छ अरे? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि अर्को जग बसाल्न सकिँदैन, त्यो जगमा हाम्रो घर बन्ने हो। अरू अरू छिटो छिटो एफिसी 2 को 20 देखि 22, पहिलो पत्रुस 2 को 6 देखि 8। छिटो छिटो, तपाईँहरूले ढिलो गर्नुभयो भने। हजुर,
एफिसी 2:20-22। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन।
आमेन। के लेखेको छ? तिमीहरू पनि उहाँसँग एकसाथ निर्माण हुनलाई बन्दै जान्छौ। आमेन। अनि त्यो जग, त्यो कुने ढुङ्गो को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट। आमेन। त्यसै गरी म पहिलो पत्रुस 2 अध्यायको 6 देखि पनि म पढेर सुनाउँछु। यसरी लेखेको छ, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। आमेन। अनि यो कुने ढुङ्गो हेर्नुहोस् त, कुने ढुङ्गोमा भरोसा गर्ने भनिएको छ। आड लिने, आड लिएर घर बनाउने हामी विश्वासीहरू हुनुपर्छ। आमेन। येशू ख्रीष्ट हाम्रो प्रभु, शक्तिशाली प्रभु हुनुहुन्छ। आमेन। अनि उहाँमा बनेको घर ढल्दैन प्रिय, किनकि हामीलाई थाहा छ येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँ प्रभु येशूमा कुनै युक्तिहरू पनि टिक्न सक्दैन, दुष्टका कुनै पनि अन्धकारका कुराहरूले काम गर्न सक्दैन प्रियहरू। तर हाम्रो घर पो कहाँ बन्दैछ त्यो चाहिँ हामीले सोच्नुपर्छ प्रियहरू। धेरै जस्तो प्राय सुन्नुहोस् त, कतिपय विश्वासीहरू अब यहाँ पनि तपाईँले देख्नुहुन्छ नि, हाम्रो मण्डलीमा पनि कतिजना यो 5 वर्षको समय हुनुपर्छ, यो 5 वर्षको समयमा पनि कतिजना आउनुभयो, कतिजना जानुभयो। किन थाहा छ? किनकि त्यो विश्वास, उहाँहरूको जुन विश्वास सुरु भयो नि, आधार फाउन्डेसन चाहिँ राम्रो थिएन कि।
कारणले गर्दा कतिले चाहिँ अब मण्डली आउँछन्, किन? चङ्गाइ हुन, निको हुनको लागि मात्रै मण्डली आउने के। कोही चाहिँ के भन्दाखेरि धनी भइन्छ, चर्चमा गयो भने धनी भइन्छ अरे। अनि कसैले चाहिँ पैसा पाउँछ, विदेशी डलर आउँछ भनेर चर्चमा जाने पनि हुन्छन्। अब कोही कोही चाहिँ फेरि केटी हेर्न, कोही केटा हेर्न भनेर पनि मण्डली छिर्नेहरू पनि हुन्छन्। अनि कतिले चाहिँ के भन्छ, मलाई एकदमै मनपर्छ भनेर पनि मण्डली आएका हुन्छन्। कोहीले चाहिँ कसैले दबाब दिएर, कसैले होइन इष्टमित्रले तपाईँ चर्च जान भनेर करले आइदिएकाहरू पनि हुन्छन्। अब यो प्रकारले तपाईँको विश्वास सुरु भएको छ भने तपाईँ टिक्न सक्नुहोला? कहिलेसम्म टिक्छ यस्तो प्रकारको विश्वास? यस्तो प्रकारको विश्वासको घर, जुन विश्वासै खराब विश्वास छ, येशूमा होइन, विभिन्न कारणमा तपाईँ आउनुभएको छ। अनि कहिलेसम्म टिक्छ? जबसम्म आँधी आउँदैन, हुरी आउँदैन, पानी आउँदैन, बाढी आउँदैन, तबसम्म टिक्छ। तर बाढी आएपछि सिद्धियो, बगाएर लैजान्छ। एकजना मलाई कतिजनाले यस्तो पनि भन्छन्, ए म पनि चर्चमा आउँछु नि, मलाई पनि पैसा दिनु त, म पनि 10-20 जना मान्छे थुपारिदिन्छु। यस्तो भन्ने साथीहरू पनि भेटिन्छ क्या। यस्तो मन दुखेर आउँछ। हेर्नुहोस् त, विचारै के छ भन्दाखेरि छैन येशू। त्यही कारण हाम्रो विश्वास चाहिँ अरू कुरामा होइन, येशूमा हो। आमेन। येशू हाम्रो आशा हुनुहुन्छ। नत्र भने यो तपाईँ आएको हेर्नु त, यहाँ कतिजना आएको, यहाँ 3 वर्ष हुन लागिसक्यो, 4 वर्ष हुन लागिसक्यो, किन तपाईँ चर्च आउँदै हुनुहुन्छ? पास्टरको कुरा सुन्न तपाईँलाई पास्टर मन नपर्न सक्छ, ए यो कराउटे पास्टर भनेर मन नपर्न सक्छ, तर तपाईँ पास्टरको कुरा सुन्न होइन, पास्टरले बाँड्ने येशूको वचन सुन्न आउनुभएको। आमेन। तपाईँको विश्वास येशूमा हो। हालेलुया, आमेन। त्यसरी तपाईँ बलियो हुने हो के। अनि कोही कोही चाहिँ के हुन्छ, मण्डली चार्दै जानेहरू हुन्छन्। एउटा मण्डली जाने, अर्को मण्डली जाने, जाँदा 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 अनि त्यस्तो मान्छेलाई सोद्धा किन तपाईँ मण्डली चार्दै हुनुहुन्छ भनेर सोद्धाखेरि कुनै राम्रो मण्डली देख्दैन भन्छ। मण्डली राम्रो होइन कि आफै नराम्रो? मण्डली साँच्चै कोही पनि मान्छे सिद्ध छैन, सिद्ध चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। त्यसै कारण तपाईँ येशूलाई हेरेर जिउनुपर्छ। मैले एउटा परिभाषा बनाएको थिएँ कि येशूलाई हेरेर जिउने चाहिँ पावल जस्तो बन्छ। पावललाई हेरेर जिउने चाहिँ मानिस हो नि त पावल। पावललाई हेरेर जिउने मान्छे चाहिँ सावल जस्तो हुन सक्छ। सावललाई हेरेर जिउने मान्छे चाहिँ टावल जस्तो हुन्छ। त्यही कारण हामी कसलाई हेरेर जिउने त? ख्रीष्ट हो हाम्रो आशा, हाम्रो भरोसा। हालेलुया। अब म एउटा घटना बताउँछु, 2015 सालमा भएको घटना सुन्नुहोस् है। आइसिसद्वारा, आइसिस भनेको चाहिँ यो इस्लामको टेरोरिस्ट अर्गनाइजेसन हो के, यो आतङ्कवाद, आतङ्क मचाउने इस्लामिक समूह हो। यता हेर्नु छोरीहरू, इस्लामिक सङ्गठन हो है। अनि यिनीहरूले चाहिँ 2015मा के गरे भन्दाखेरि इजिप्ट देशमा के मिश्रमा 21 जना क्रिस्चियनहरूलाई समातेर सबैको घाँटीमा चक्कु राखेर चाहिँ के भन्यो भन्दाखेरि तिमीहरूले अब क्रिस्चियनलाई त्यागेर इस्लाम धर्म ल्याऊ, होइन भने तिमीहरू यी यहाँ ब्रोडकास्टिङ हुँदैछ, लाइभ यहाँ भिडियो खिचिँदैछ, तिमीहरूको यो अवस्था सारा संसारमा प्रचार हुन्छ। किन उनीहरूले त्यस्तो गरेको भन्दाखेरि संसारलाई तर्साउन के, क्रिस्चियनहरूलाई तर्साउनको लागि। अनि उनीहरूले के भन्यो भन्दाखेरि तिमीहरूले आजको समयमा इस्लाम धर्म ल्याऊ, येशूलाई त्याग भनेर भन्दाखेरि 21 जनामा एकजनाले पनि त्यो कुरालाई मानेन। पैसाको लागि येशूलाई विश्वास गरेको भए त्यहाँ ठाउँको ठाउँ छोडेर जान्थ्यो नि त उनीहरू।
तर उनीहरूले अरूको होइन, येशूलाई हेरेर येशूलाई विश्वास गरेको नि त। एकजनाले पनि येशूलाई त्यागेन। टाउको काटेर फ्यालिदिने त्यति धम्की दिएको थियो, एकजनाले पनि त्यो धम्कीसँग डराएन। अन्तिममा के गरे उनीहरूले? सबैले त्यो 21 जनालाई नै काटेर मारे उनीहरूले। अनि त्यो मर्ने बेला के गरे थाहा छ? ती 21 जनाले चाहिँ उनीहरूले चाहिँ यसरी भने, यारोब येशुवा, उनीहरूको भाषामा यारोब येशुवा भन्नुको अर्थ चाहिँ प्रभु येशू भन्दै उनीहरू मरे। हेर्नुहोस् त, उनीहरूको विश्वास कहाँ रहेछ त? येशूमा। उनीहरूको शरीर त मर्यो, तर उनीहरूको ख्रीष्ट येशूमा भएको विश्वासको त्यो घर चाहिँ भत्केन। हालेलुया, आमेन। त्यही कारण घर है जाँचिन्छ प्रियहरू, अनि त्यो कुरा हामीले विचार गर्नुपर्छ। त्यसै गरी तेस्रो नम्बरमा बुद्धिमान मानिस। बुद्धिमान मानिस को को हो? हात उचाल्नुहोस्। गुड। बुद्धिमान मानिसले अब के थाहा पाउनु पर्यो भन्दाखेरि अर्को कुरा चाहिँ तपाईँले घर बनाउँदै हुनुहुन्छ नि, हो कि होइन? कस्तो घर? बलियो घर। कस्तो रे? अनि बलियो घर चाहिँ कसरी बन्छ भन्दाखेरि येशूको वचन सुनेर पालन गर्दै जाने। कसरी रे? हो, येशू प्रभुको वचन सुन्दै पालन गर्दै जानुभयो भने तपाईँको ख्रीष्टसँगको सम्बन्ध नजिक नजिक बन्दै जान्छ अनि तपाईँ बलियो बलियो आत्मिक घर बन्दै जानुहुन्छ। आमेन। अनि मैले अघि पनि तपाईँहरूलाई भने, सुन्नुहोस् है, साँचो क्रिस्चियन र झुटो क्रिस्चियन छुटाउने सबैभन्दा महत्त्वपूर्ण तरिका के हो थाहा छ? सबैभन्दा बेस्ट तरिका मैले अघि पनि भने नि, चङ्गाईहरू हेरेर होइन। सत्सङ्गमा तपाईँले जानुभयो भने उनीहरूले के भन्छन्? के अरे गवाई नै दबाई रे। ए मलाई यस्तो भएको थियो, निको भयो, म त चङ्गाई भएँ, परमेश्वरले मलाई, हाम्रै परमेश्वरको नाम लिएर परमेश्वरले मलाई निको दिनुभयो, उस्तो भयो भनेर उनीहरूले पुरा हाँक दिन्छन् अनि पुरा गफ गरिरहेका हुन्छन्। कसरी छुट्याउने त झुटो र साँचो क्रिस्चियन? येशूले यहीँ भन्नुभयो नि त, मूर्ख मानिसले चाहिँ के गर्छ? वचन सुन्छ तर मान्दैन कि। त्यही कारण एउटा कुरा हो, एउटा कुराद्वारा हामी थाहा पाउन सक्छौँ को साँचो क्रिस्चियन, को झुटो क्रिस्चियन। वचन, येशूको वचन सुनेर मान्ने तपाईँ र हामी चाहिँ अब मान्दै हुनुहुन्छ भने तपाईँ चाहिँ साँचो क्रिस्चियन, तर प्रभुको वचन सुनेर नमान्नेहरू चाहिँ झुटो क्रिस्चियन। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा प्रियहरू, हामीले प्रभुको वचनलाई मान्न आवश्यक छ। अनि याकुब 1 अध्यायको 22 लेखेको छ कि के लेखेको छ भन्दाखेरि प्रभुको वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ। आमेन, आमेन। एक कानले सुनेर एक कानले उडाउने होइन, एक कानले बिस्तारै सुन्ने, अर्को चाहिँ रकेट जस्तो उडेर गयो भने के काम? त्यसरी उडाउने होइन। प्रभुको वचन सुनेपछि तपाईँले मान्नुहोस् प्रियहरू। अब मैले यसो हेरेको है, येशूले आज्ञा पालन गर्ने भन्नुभयो, अनि मैले 3 अध्यायदेखि येशूले कतिचोटि आज्ञा दिनुभयो रहेछ अनि यसो हेरेको है, यो डाँडाको उपदेशमा 3 अध्यायमा चाहिँ येशूले यूहन्नालाई आज्ञा दिनुभयो, अहिलेलाई यसै हुन देऊ भनेर यूहन्नालाई भन्नुभयो, बप्तिस्मा दिने यूहन्नालाई। त्यसपछि चाहिँ त हेरेको है, येशूले यो 7 अध्यायसम्म, 3 अध्यायदेखि 7 अध्यायसम्म आइपुग्दा 35 चोटिभन्दा बढी आज्ञा दिइसक्नु भएको छ। कति जरुरी छ हेर्नु त। अनि येशूले त्यति धेरै आज्ञाहरू तपाईँ र मेरो लागि, फेरि सुन्नुहोस् है, जहिले पनि प्रभुले आज्ञा तपाईँ र मेरै लागि दिनुहुन्छ के, तपाईँ र मलाई आशा दिन, भविष्य दिन, तपाईँ र मलाई शान्ति दिन, स्वस्थ प्रदान गर्नलाई नै हामीलाई राम्रो हुनको लागि आज्ञा दिने हो के, हाम्रै लागि। तर हामी चाहिँ उहाँभन्दा बढी ज्ञानी बन्न खोज्छौँ, समस्या त्यहाँ हो। 35वटा भन्दा बढी आज्ञा दिइसक्नु भएको के, अचम्म लाग्यो। जस्तो हेर्नुहोस् है, अब पहिलो तपाईँले हेर्नुभयो भने पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। त्यो आज्ञा हो कि होइन? पश्चाताप गर्ने, त्यो सुनेर पश्चाताप गर्नु पर्यो। त्यसै गरी के भन्नुभएको छ भन्दाखेरि येशूले मेरो पछि लाग, चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। त्यसै गरी येशूले के भन्नुभयो? तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ। त्यसै गरी येशूले के भन्नुभयो? जब तिमी दान दिन्छौ कसैलाई, तिम्रो दान गुप्तमा होस्। त्यसै गरी येशूले के भन्नुभयो? आफ्नो धन सम्पत्ति स्वर्गमा, ए पृथ्वीमा, आफ्नो धन सम्पत्ति पृथ्वीमा नथुपार, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरावा खियाले नष्ट पार्छन् र चोरले पनि चोर्छन्। त्यसै गरी येशूले के भन्नुभयो? के खाउँला, के पिउँला, के पहिरौला भनेर फिक्री नगर। मेन मेन भनिरहेको छ है, माग त तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ। त्यसै गरी येशूले के भन्नुभयो? साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका बाटो सजिलो फराकिलो छ, यसबाट भित्र पस्नेहरू धेरै नै छन्। त्यसै गरी 7 अध्यायको 15 भन्नुभयो, झुटा अगमवक्ताहरूदेखि होसियारी बस। हेर्नुहोस् त, यो त मैले केही भनेको, कति धेरै प्रभुले आज्ञा दिनुभएको छ। अनि यो पालन गरेन भने के काम छ? हामी प्रभुको छोराछोरी यसकारण हौ कि आज्ञा पालन गरेर हामी परमेश्वरको छोराछोरी हौ भन्ने कुरा हामीले प्रमाणित गर्दैछौँ। आमेन। बाबु नानीहरूलाई हल्ला गर्न नदिनुहोस् है प्लिज। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा हामी चाहिँ प्रभुको वचन मान्दै, अनि येशूले के भन्नुभएको छ ध्यान दिएर सुन्दै हुनुहुन्छ। यदि तिमीहरू मलाई माया गर्छौ भने, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ भन्नुहुन्छ यूहन्ना 14:15। हामी येशूलाई माया गर्छौँ भने उहाँको आज्ञा मान्छौँ प्रियहरू। येशूलाई मान्दै हाम्रो प्रेमको घर, ख्रीष्टको प्रेम, ख्रीष्टसँगको प्रेमको घर बन्दै जान्छ। येशूसँग विश्वास गर्दै आज्ञा पालन गर्दै हाम्रो ख्रीष्टसँगको विश्वासको घर बन्दै जान्छ। हालेलुया। येशू ख्रीष्टसँग आशा राख्दै हामीले आज्ञा पालन गर्दै आशाको घर हाम्रो बन्दै जान्छ। आमेन। यसरी चाहिँ बन्दै जाने हो प्रियहरू। अब चौथो कुरा म तपाईँलाई बताउँछु। बुद्धिमान मानिसले हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ घर बनाउन समय लाग्छ। आमेन। अब यो कुरा पनि जान्नु पर्यो, छिट्टो हुँदैन कि। हामी चाहिँ एकदमै हाम्रो स्वभाव कस्तो हुन्छ भन्दाखेरि अहिले त यो मोबाइलको स्वभाव होइन, कसरी जिन्दगी जाँदैछ अरे, भात घिचेर मोबाइल थिचेर होइन मान्छेको जिन्दगी गइरहेको छ। अनि अहिलेको कस्तो पुस्ता कस्तो छ भन्दाखेरि तात्तै खाउँ जिउ जल्दै मरौँ भन्ने टाइपको के, त्यही पनि हतार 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 हुँदैन। परमेश्वरमा जहिले पनि सुन्नुहोस् त, समय लाग्छ क्या, बलियो हुन समय लाग्छ। यो कुरो तपाईँलाई थाहा नै, कुरो थाहा, यो अब यो कुरोले टाँसिएर यहाँ कति हैरान हुन्छ, यो खेल्ने खेलाडीहरूलाई थाहा होला। कति समय लाग्छ कुरोलाई हुर्किन, कति लाग्छ? एक दुई हप्तामा फुल फुलेर त्यो ढकमक्क हुन्छ एक दुई हप्तामा। तर सालको मुढा हेर्नुहोस् त, 50 वर्ष 100 वर्ष कति पुरानो हुन्छ त्यो बल्ल, त्यो बलियो हुने समय लाग्छ प्रिय। हामीलाई एक्कासी राम्रो हुनु लाग्छ, मनपर्छ के, तर एक्कासी जग बिनाको घर भए पनि तपाईँ ढल्नुहुन्छ के, शैतानले तपाईँलाई ढालिदिन्छ। त्यही कारण तपाईँलाई झट्टै मैले यहाँ अगुवाहरू नबनाएको कारण त्यही हो। हतार मैले गर्ने इच्छा हुन्छ, तर पनि झट्ट तपाईँलाई जिम्मेवारी किन नदिएको भन्दाखेरि बाइबलमा लेखिएको छ, त्यो नयाँ विश्वासी नहोस्, नयाँ विश्वासी नहोस्, नत्र भने शैतानले दियाबलसले पाउने दण्डमा त्यो पर्छ भनेर बाइबलले बताउँछ।
किनकि पहिला जग बनिनु पर्यो के, तपाईमा ख्रीष्ट बनिनु पर्यो के, तपाईँ ख्रीष्टको स्वभावमा बढ्दै जानु पर्यो। जब तपाईँ बन्नुहुन्छ तपाईँले त्यो जिम्मेवारी पाउनुहुन्छ। आमेन। तर हामीलाई हतार छ, हतार गर्नु हुँदैन प्रियहरू। जापानमा एउटा घटना घटेको है, यो रियल हो, मैले एक्ज्याक्ट कतिपय वर्षहरू तलमाथि हुनसक्छ तर रियल घटना हो। जापानमा अमेरिकन कम्पनीले त्यहाँ घर बनाउने काम पाएछ। कहाँ रे? जापानमा। अनि अमेरिकनहरूले चाहिँ पहिलो काम के गर्यो भन्दाखेरि गहिरो जग खनेको होइन। यहाँ पनि हाम्रो के अरे छोरो मिलन छोरोको बुवाको होइन घर बन्दैछ उनीहरूको, कति राम्रो गहिरो जग खन्नु भयो, कति राम्रो। अनि त्यो जग खन्दा चाहिँ उनीहरूले लामो समय लगाइदियो अमेरिकन कम्पनीले। अनि त्यहाँ जापानको मान्छेहरू गनगनाउन थाले, कस्तो होला अहिलेसम्म घरै बनाएनन्, 2 वर्षभन्दा बढी त जगै तयार गर्न, फाउन्डेसनै तयार गर्न उनीहरूले समय बिताए। अनि पछि चाहिँ अरू 3-4 वर्ष लाएर घर बनाएछ, 30 तला, करिब 30 तलाको हुनुपर्छ। त्यति बेला त्यहाँका मान्छेहरूले क्रिटिसाइज गरे, मिडियाले पनि एकदमै नराम्रो कुरा भने, तर उनीहरूले त्यो कुरालाई हेक्का राखेनन् अमेरिकन कम्पनीले। पछि के भयो थाहा छ? त्यो ठाउँमा भूकम्प गयो। जापानमा सबैभन्दा बढी भूकम्प जान्छ, तपाईँलाई थाहै छ। त्यो ठाउँमा ठुलो भूकम्प गयो, के भयो? अरू सबै घरहरू ढले, तर त्यो घर ढलेन। किन? किनभने त्यसको जग एकदमै बलियो थियो। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो जीवन पनि त्यही हो। जस्तो आब्रामलाई बाइबलमा हेर्नुहोस् त, परमेश्वरले आब्रामलाई विश्वासको पिता, त्यो घर बनाउँदै हुनुहुन्थ्यो, विश्वासको पिता, सारा जातिको पिता बनाउँदै हुनुहुन्थ्यो। परमेश्वरले त्यो उच्च नाउँ दिन चाहनुहुन्थ्यो, तर परमेश्वरले समय लगाउनु भयो। कति समय? 1 वर्ष? 25 वर्ष। 25 वर्ष परमेश्वरले समय लगाइदिनु भयो। किन? त्यो 25 वर्षमा चाहिँ नानीहरू हल्ला गरिरहेछ, प्लिज। त्यो 25 वर्षमा ध्यान दिएर सुन्नुहोस्, त्यो 25 वर्षमा चाहिँ आब्राहमले परमेश्वरमा भरोसा गर्न सिके। त्यो 25 वर्षमा झन् झन् आब्राहम परमेश्वरको नजिक भए। त्यो 25 वर्षको समयमा उनी झन् आज्ञाकारी हुन सिके। आमेन। अनि त्यसै कारणले गर्दा ठुलो जाँच प्रभुले लिनुभयो। आँधी हुरी जस्तो, बाढी जस्तो आयो, हुरी जस्तो आयो, आफ्नो जन्मेको बुढेसकालमा जन्मेको छोरालाई लगेर बलिदान दिने रे। तर यिनको घर चाहिँ मजबुत भइसकेको थियो। त्यही कारण बाइबलमा लेखिएको छ, विश्वासमा आब्राम आफ्नो विश्वासमा डगमगाएनन्। हालेलुया। विश्वासमा डगमगाएनन् अनि उनले आफ्नो छोरालाई लिएर गए। हालेलुया। अनि विश्वासको पिता भनेर चिनिए। तपाईँ र मैले पनि त्यो कुरालाई ध्यान दिनुपर्छ प्रियहरू। परमेश्वरले हामी छिट्टो आत्तिन्छौँ के, सुन्नुहोस् है, हरेक क्रिस्चियनले हामीले बुझ्नुपर्छ, विश्वास गर्ने बित्तिकै आशिष आउँदैन। मैले जहिले पनि भन्ने गर्छु, विश्वास गरेपछि प्राय सतावट आउँछ, सतावट आउँछ, जित्दै जित्दै जाने हो। अनि बल्ल सतावटलाई जितेपछि प्रभुले आशिषहरू पनि दिनुहुन्छ। आमेन, आमेन। अब अन्तिम कुरा म तपाईँलाई बताउँछु अनि सिद्धियो, ध्यान दिएर सुन्नुहोस्। अब बुद्धिमान मानिसले यो पनि थाहा पाउनु पर्यो कि हरेक घरको जाँच हुन्छ। त्यो घर कतिको बलियो छ भन्ने कुरा त्यो जाँच गर्ने समय आउँछ। तपाईँहरूको जाँच कहिले हो? हरेक विद्यार्थीहरूले जाँच दिनुपर्छ नि, होइन र? अब चैत महिनामा तपाईँहरूको फाइनल एक्जामिनेसन छ। किन? तपाईँ कति पढेको हुनुहुन्छ, साँच्चै भनेको मान्नु भयो कि नै, सरले पढाएको सुन्नुभयो कि नै भन्ने कुरा थाहा पाउनको लागि। बुझ्दै हुनुहुन्छ? त्यसरी नै हामीले हाम्रो घर पनि कस्तो छ भन्ने कुरा चाहिँ परमेश्वरले एक दिन जाँच गर्नुहुन्छ प्रिय। अनि त्यो चाहिँ कसरी हुन्छ? दुईटै हेर्नु, सुन्नुहोस् है, बालुवामाथि बनाएको घर, यता चट्टानमाथि बनाएको घर, एउटा मूर्खले बनाएको घर, एउटा बुद्धिमानले बनाएको घर, एउटा साँचो क्रिस्चियनले बनाएको घर, एउटा झुटो क्रिस्चियनले बनाएको घर। हेर्दा त उस्तै देखिन्छ, कसै हामीलाई थाहा छैन नि। अब त्यो मूर्खले बनाएको घर बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्रा मिटिङ जस्तो त छ, तर कसरी थाहा पाउने त त्यो नक्कली हो भनेर? नक्कली हो भन्ने कुरा चाहिँ त्यो चाहिँ जब जाँच हुन्छ नि, त्यो जाँच कसरी हुन्छ अरे? तिनवटा कुराद्वारा। पानी पर्छ, बाढी आउँछ, हुरी चल्छ। यो समयमा जो खप्न सक्यो त्यो साँचो हो, जो चाहिँ नाश भएर जान्छ त्यो चाहिँ झुटो हो। त्यसै कारणले गर्दा जाँच आउँछ प्रियहरू। हाम्रो विश्वासी जीवन पनि एउटा जाँच हो। परमेश्वरले बेला बेलामा हामीलाई विश्वासको जाँच लिनुहुन्छ प्रियहरू। अनि हाम्रो विश्वास चाहिँ आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि हाम्रो विश्वास चाहिँ बहुमूल्य हुनुपर्छ। आमेन। अब अन्तिममा कुरा गर्दछु है, एउटा कथा जसरी बताउँछु, बाइबलमा भएको कथा जस्तो। यो कसैले एकदम सुन्दर बनाएको छ, कसले बनाएको थाहा छैन। एकजना मालिकले चाहिँ आफ्नो तीनजना नोकरहरूलाई चाहिँ एउटालाई 5वटा केराउको दाना, अर्कोलाई 2वटा केराउको दाना, अनि अन्तिमलाई चाहिँ एउटा केराउको दाना दिएर उनी गएछन्, विदेशमा गएछन्। कथा राम्रो छ। अनि उनले के भन्यो भन्दाखेरि, ल तिमीहरूले यो रोपेर धेरै फल फलाऊ, म फर्किने बेला म त्यसको हिसाब लिन्छु। अनि यो चाहिँ अलिक फरक तरिकाले बनाएको छ है, बुझ्दै हुनुहुन्छ? अनि 5वटा, सुन्नुहोस् है, 5वटा पाउनेले चाहिँ गएर अब त्यो रोप्यो, ठ्याक्क उल्टो जस्तो हुनसक्छ, त्यसलाई गाह्रो नमान्नुहोस्। उसले रोप्यो तर रोप्दा त्यो फल फलेन। अनि त्यो रोपेर 1-2 हप्ता भयो, केही पनि हुँदैन। अनि उसले के गर्यो, स्वाट्ट फ्यालिदियो। हाइब्रिड केराउको दाना ल्याएर अरू 5वटा रोपेर 2-3 हप्तामा त है हरियाली भएर पछि त कति हो कतिले भकारीको भकारी केराउहरू बटुल्यो। अनि अर्को नोकरले पनि त्यही गर्यो, पानी हाल्छ, 2वटा दिएको हो नि है, पानी हाल्छ, मलजल गर्छ, हुँदै हुँदैन, त्यसले नि फ्यालिदियो, कसले दिएछ र। अनि त्यसपछि चाहिँ सरी अब होइन, यहाँ 5-2 नभनौँ, यो अलि यसरी भन्दा अलि तपाईँहरूलाई उ होला, ल ठिक छ, सबैलाई होइन, तिनटै नोकरहरूलाई केराउको दाना दियो है। यो 5-2 भनेपछि फेरि कन्ट्रोभर्सियल हुनसक्छ। अनि अर्कोले, दोस्रो नोकरले पनि के गर्यो, त्यो केराउको दाना उसले जति पाएको थियो उसले रोप्यो, त्यसबाट केही पनि उम्रेन। अनि उसले पनि के गर्यो, त्यो फ्यालेर नयाँ उन्नत जातको केराउको दाना रोप्यो अनि धेरै राम्रो भयो। त्यसपछि अर्कोले चाहिँ उसले पनि रोप्यो, तर त्यसले चाहिँ फल फलाएन। तर ऊ चाहिँ दिनदिनै पानी हाल्दै मलजल गर्दै गर्दै गयो। अब मालिक आउनु थालिसक्यो, अरूको घर हेऱ्यो भने त पुरा भकारीको भकारी भरिसके, आफ्नो केही पनि छैन। अनि यो कथा हो है, यो रियल होइन, तर एकदमै सुन्दर छ कि। अनि मालिक आएछ, अनि पहिलो नोकरले आएर भनेछ, मालिक तपाईँले मलाई दिनुभएको केराउको दानाबाट त मैले कति हो कति यहाँ भकारीमा केराउहरू यहाँ जम्मा गरेको छु। तर मालिक खुसी देखिँदैन। दोस्रो नोकरले पनि त्यस्तै भन्यो, तपाईँले दिनुभएको मैले यति धेरै बनाएको छु। मालिक खुसी देखिँदैन। अनि अर्को नोकरले त अनुहारको, के अरे मालिकको अगाडि अनुहार पनि देखाउने इच्छा नगरेर कस्तो चाहिँ चिन्ता गर्दै थियो।
अनि उसले चाहिँ रुँदै मालिकलाई भनेछ, मालिक, अनि मैले चाहिँ तपाईँले दिनुभएको यो केराउको दाना कति रोपेर मलजल गरेँ, तर मैले हुर्काउन सकिनँ, मलाई क्षमा गर्नुहोस्। अनि त्यति बेला चाहिँ मालिकले के भन्नुभएछ? तिमी असल मेरो दास हो, होइन? म तिमीलाई चाहिँ अब सबै घरको जिम्मेवारी, मेरो सबै सम्पत्तिको जिम्मेवारी म तिमीलाई दिन्छु, किनकि तिमीले विश्वास साथ यो काम गरेका छौ। किन भन्दाखेरि चाहिँ मालिकले प्रत्येकलाई चाहिँ पानीमा उमालेको त्यो केराउको दाना दिएको रहेछ कि। अनि तातो पानीमा हालेपछि, एकचोटिमा हालेपछि त्यो उम्रिन्छ र उम्रिँदैन नि। बुझ्दै हुनुहुन्छ नि? यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि मान्छे संसारलाई देखाउनको लागि हामीले बनावटी कुरा गर्नु पर्दैन। बुझ्दै हुनुहुन्छ? संसारलाई देखाउनु पर्दैन, परमेश्वरलाई देखाउनको लागि हामीले गर्ने हो। आमेन। परमेश्वरको अगाडि चाहिँ इमान्दारी हुने हो, मान्छेको अगाडि देखाउने, मान्छेको अगाडि प्रशंसा पाउने होइन प्रियहरू। परमेश्वरको अगाडि चाहिँ हाम्रो कामहरू असल हुनुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? त्यस्तो इमान्दारितामा हाम्रो घर बनिनुपर्छ, नम्रतामा हाम्रो घर बनिनुपर्छ। आमेन। झुटको खेती गरेर हामीले त्यो बनावटी घर, बालुवाको घर, हतारको घर, नक्कली घर बनाउनु हुँदैन, त्यो जुन चाहिँ ढलेर जान्छ। त्यसै कारणले गर्दा प्रियहरू, आजको वचनबाट हामीले सुनेका छौँ है। भन्नुहोस् त, पहिलो नम्बरमा के हो रे?
त्यो त शीर्षक।
बुद्धिमान मानिसले चट्टानमाथि घर बनाउनु पर्छ, हो कि होइन? अनि त्यसपछि कसरी घर बनाउने? प्रभु येशूको वचन सुनेर पालन गर्दै। अनि त्यसपछि थाहा गर्नुपर्ने कुरा के हो? समय लाग्छ, घर बन्न समय लाग्छ, हतार गर्ने होइन। अनि त्यसपछि थाहा गर्ने हामीले के हो? हरेक घरको जाँच हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि हामी बुद्धिमान मानिस भएको कारणले गर्दा समयमा बुद्धि पुर्याउनु पर्छ। बुझ्दै हुनुहुन्छ? म कहाँ छु, मैले के गरिरहेको छु, मेरो चाल परमेश्वरको अगाडि निर्दोष छ कि छैन, त्यो त तपाईँलाई थाहा छ नि त। मान्छेहरू प्राय संसारलाई देखाउन, मान्छेलाई देखाउनलाई गर्छन् क्या। अनि त्यस्तो त परमेश्वरको अगाडि टिक्न सक्दैन भन्ने कुरा त अहिलेदेखि नै बुझ्नु पर्यो नि त। बुझ्दै हुनुहुन्छ? त्यही कारण बनावटी घर, नक्कली घर नबनाउनुहोस् के, यस्तो प्रकारको घर बनाउनुहोस् कि कसैले तपाईँलाई राम्रो नभन्ला, तर तपाईँ एक्लै भए तापनि परमेश्वरको निम्ति काम गर्दै हुनुहुन्छ, साँचो रूपमा काम गर्दै हुनुहुन्छ। पास्टरले कहिले कहिले तपाईँलाई देख्दा नराम्रो देख्न सक्छ, तर पनि तपाईँ परमेश्वरमा इमान्दारी भएर काममा लाग्नुहोस् न, एक दिन त जसरी पनि त्यो थाहा हुन्छ नि, होइन र? हुन्छ, यो समयमा हामी प्रार्थना गर्नेछौँ। सबैजना